म आज यहाँ यो प्रेसको मार्फत एक दुईवटा यो अहिले हालमा भूकम्पको विषयमा धेरै चर्चा भइरहेको छ, त्यसको विषयमा म एक दुईवटा जानकारी दिन चाहन्छु। म State Relief Commissioner, Land Revenue and Disaster Management Department, अनि मसँग मेरो डिरेक्टर, सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीको प्रभाकर राईज्यू हुनुहुन्छ। तपाईँहरूको सारा सिक्किमको जनमानिसको लागि म एक दुईवटा जानकारी दिन चाहन्छु। अहिले हालमा यो फेब्रुअरी महिनाभित्रमा 9 तारिक फेब्रुअरीदेखि हिजोसम्म सिक्किममा सानो सानो भुइँचालको धेरै घटनाहरू भएको सब तपाईँहरूलाई थाहा छ। जम्मा अहिलेसम्म यो टोटल यो रिजन भन्यो भने यो एरियामा सिक्किम, नेपाल, भुटान र टिबेटको एरियामा टोटल 57वटा, 57वटा भुइँचालको इन्सिडेन्टहरू भएको छ। अनि त्यसबाट 41वटा भुइँचालको एपिसेन्टर चाहिँ सिक्किमभित्र थियो। कुरा के छ भने चाहिँ यो भुइँचाल तपाईँलाई सबलाई थाहा भएकै कुरा हो। भुइँचाल भूकम्पको प्रेडिक्सन कसैले गर्नु सक्दैन। अहिलेसम्म कुनै देशले पनि भूकम्पको प्रेडिक्सन ठिक तरिकाले, एक्युरेटली प्रेडिक्सन कसैले, कुनै देशले, जापान जस्तो डेभलप्ड एउटा होइन देश, जहाँ चाहिँ भूकम्प आइबस्छ, जापानमा ठुलो ठुलो भूकम्प आइबस्छ, जापान जस्तो देशले पनि एक्युरेटली भूकम्प प्रेडिक्ट गर्नु सकेको छैन अहिलेसम्म। अहिले हालैमा एक दुईवटा नयाँ सिस्टम ग्याजेट्सहरू निकाल्नु भएको छ उहाँहरूले, जहाँले चाहिँ अलिकति हामीलाई 10 सेकेन्डको वार्निङ जस्तो हामीले पाउँछ। भुइँचालो आउँदैछ भन्दाखेरि चाहिँ 10 सेकेन्डको वार्निङहरू पाउने त्यस्तो एउटा यिनीहरूले नयाँ उपकरणहरू गर्नुभएको छ। तर भूकम्प यति बेला आउँछ, यतिको म्याग्निट्युड आउँछ भनेर अहिलेसम्म कसैले पनि प्रेडिक्ट गर्नु सकेको छैन। अनि त्यही कारणले गर्दाखेरि भूकम्प चाहिँ एउटा यस्तो डिजास्टर हो, जहिले पनि आउनु सक्छ, कुनै जग्गामा पनि आउनु सक्छ। फल्ट लाइन जहाँ जहाँ छ, जो अर्थक्वेक प्रोन एरिया भन्छ नि, सारा संसारमा सबै जग्गामा भूकम्प आउँछ भन्ने छैन। जस्तै इन्डियामै हेर्नु पर्यो भने तपाईँले, हाम्रो Himalayan belt earthquake prone zone हो, वेयरएज साउथ इन्डियामा त्यस्तो भूकम्पको त्यति साह्रो प्रब्लम हुँदैन। त्यो के छ भने त्यो एउटा साइन्टिफिक त्यसमा रिजन छ, जियोलोजिकल रिजन छ। अनि यो सिक्किममा अहिले हालमा आएको भूकम्पको बारेमा म तपाईँलाई भन्नुपर्दा, यो 41वटा जुन चाहिँ सानो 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 भूकम्प आएको थियो, त्यसमा सबसे ठुलो म्याग्निट्युडको चाहिँ गेजिङमा 4.6 on the Richter scale भनेर हिजो मात्रै आएको हो। सबसे ठुलो 4.6 हो। अनि अरू भूकम्पहरू सबै 2.1, 2.2, त्यति ठुलो भूकम्प आएको थिएन। अनि हामीलाई के लाग्छ भने यो सानो सानो भूकम्प आउँदाखेरि तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भने तपाईँहरू नअत्तालिदिनुहोस्। तपाईँहरूले जुन चाहिँ यो एसएसडिएमए मार्फत, हाम्रो डिस्ट्रिक्टमा डिडिएमए छ, डिडिएमए मार्फत हामीले सालै पछि हामीले एट रेगुलर इन्टरभल हामीले तपाईँहरूलाई एवेरनेस क्याम्पहरू गरिरहेको छ। हामीले भूकम्पको विषयमा तपाईँहरूलाई जानकारी दिइ नै रहेको छ। यो कुनै नयाँ कुरा होइन। सिक्किमको, मलाई लाग्छ, सिक्किमको बाउआमा, दाजुभाइ, दिदीबहिनी जम्मैलाई भूकम्पको विषयमा केही न केही जानकारी त छ तपाईँहरूलाई। कुरा के हो भने पनि कतिवटा कुरा सिकाएको कुराहरूलाई तपाईँले प्र्याक्टिस गर्नुपर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो जानकारी दिँदै भूकम्प आउनुभन्दा अगाडि, प्री डिजास्टर भन्छ नि है, अब भूकम्प आउनुभन्दा अगाडि भनेर त तोक्नु त सकिँदैन, तर नर्मल टाइममा जब भूकम्प आएको छैन, त्यति बेला तपाईँहरूले के के गर्नुपर्ने हुन्छ, त्यसको विषयमा म तपाईँलाई भन्न चाहन्छु। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई यो पनि जानकारी दिन चाहन्छु, तपाईँहरू अत्ताल्नु हुँदैन। यो भूकम्प भन्ने कुरा उहिले उहिले उहिलेदेखि नै आइरहेको कुरा हो, हामीले झेलिरहेको कुरा हो। अनि तपाईँहरूलाई यादै छ, सिक्किममा 2011 सालमा ठुलो भूकम्प आएको थियो। त्यो भूकम्पमा पनि त्यस्तो अलिअलि धन, के भन्छ, बिल्डिङहरूको है ड्यामेजहरू भयो होला है, प्रपर्टीको ड्यामेज भयो, तर ज्यानको नोक्सान चाहिँ एकदमै कम्ती स्केलमै भएको थियो। कारण एउटा के छ भने हाम्रो सिक्किममा जति पनि घरहरू बनाउनु भएको छ तपाईँहरूले, चाहे यो प्राइभेट घर होस्, चाहे गभर्मेन्टको बिल्डिङ होस्, राम्रै तरिकाले बनाएको छ। अनि त्यो बिल्डिङभित्र बस्दाखेरि चाहिँ त्यो बिल्डिङै, के भन्छ, लडेर चाहिँ मान्छेलाई पुरेर मर्ने त्यस्तो सिचुएसन आउँदैन।
त्यो तपाईँलाई म एस्योर गर्नु चाहन्छु। अनि भूकम्प आएको बेलामा तपाईँहरू अत्तालेर बाहिर निक्लेर नजानुहोस्, त्यो घरभित्र तपाईँ बस्नुहोस्। तपाईँले आफैले बनाएको, आफ्नो मेहनतको पैसाले बनाएको घर पक्कै हुन्छ। हाम्रो घर त्यस्तो कच्चा घर हुँदैन, पक्कै आरसिसीको घर हुन्छ। झन् इगराको घर छ भने त झन् सेफेस्ट घर हो। इगराको घरमा त झन् तपाईँलाई प्रब्लमै हुँदैन। अलिकति केही झरेर लाग्यो भए पनि तपाईँको अलिअलि घाइते हुनसक्छ, तर तपाईँको ज्यानलाई केही नोक्सान हुने छैन। यही भन्दै म तपाईँहरूलाई अहिले नर्मल टाइममा तपाईँहरूले के के गर्नुपर्ने हो, त्यो कुराको विषयमा एक दुईवटा कुरा म भन्न चाहन्छु। सबसे ठुलो इम्पोर्टेन्ट कुरा के छ भने आफै अलर्ट बस्नु पर्यो। तपाईँ अलर्ट बस्नु पर्यो, रुमर्सहरू फैलाउनु हुँदैन। तपाईँले एकदमै तपाईँ है सावधान बस्नु पर्यो। अनि जति पनि तपाईँहरूलाई एसएसडिएमए, डिडिएमए मार्फत गाउँ गाउँमा हाम्रो अहिले त के छ भने हाम्रो हरेक गाउँमा हाम्रो डिजास्टर म्यानेजमेन्टको पर्सनल, हाम्रो डिजास्टर म्यानेजमेन्टको स्टाफ एक एकजना हामीले तपाईँको हरेक गाउँमा पोस्टिङ गरिदिएको छ। सो उहाँहरूले पनि तपाईँहरूसँग इन्टरेक्सन गरिरहनु नै भएको छ। अनि उहाँहरूसँग पनि तपाईँले सम्पर्क गर्नुहोस्। उहाँहरूसँग कतिवटा कुरा जानकारी, उहाँहरूलाई हामीले ट्रेनिङ दिएको छु। उहाँहरूलाई पुरै सबै डिजास्टरको विषयमा हामीले ट्रेनिङ दिएर उहाँहरूलाई तपाईँको गाउँमा पठाएको छु। त उहाँहरूसँग पनि सम्पर्क राखेर तपाईँहरूले कुराहरू बुझ्ने गर्नुहोस्। अनि मेन कुरा चाहिँ के हो भने मैले अघि भन्यो तपाईँहरूलाई, तपाईँहरू एकदमै अलर्ट बस्नुपर्छ। अनि तपाईँहरूले सेफ प्र्याक्टिसेस जुन जुन कुराहरू तपाईँहरूलाई ट्रेनिङमा सिकाएको छ, एवेरनेस क्याम्प गर्दा सिकाएको छ, त्योलाई तपाईँले एडप्ट गर्नुपर्छ। अब सबसे ठुलो कुरा के छ भने तपाईँहरूले तपाईँहरूको घरमा कुन चाहिँ जग्गाबाट चाहिँ ठुलो भूकम्प आउँदाखेरि हुनु तपाईँ घरभित्र नै, सायद तपाईँ कोही घरभित्र हुनुहुन्छ होला, कोही बाहिर हुनुहुन्छ होला, जो जो तपाईँ घरभित्र बसेर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ भूकम्प ठुलो आयो भने चाहिँ तपाईँले के गर्नुपर्ने? मान्छेको एउटा फर्स्ट रियाक्सन चाहिँ के हुन्छ भने, हाम्रो एक्सपिरियन्सले के बताउँछ भने, भूकम्प आउनु बित्तिकै मान्छे चाहिँ भाग्नु खोज्दो रहेछ, घरबाट निक्लेर भाग्नु खोज्छ। तपाईँले त्यसो नगर्नुहोस्। तपाईँहरूले घरभित्र नै अहिले नर्मल टाइममा तपाईँले घरभित्र नै सेफ जग्गा आइडेन्टिफाई गर्नुहोस्। सेफ जग्गा चाहिँ कस्तो हो भने कुनाको जग्गा, जस्तै आरसिसी घर छ भने आरसिसीको पिलर हुन्छ नि, पिलर माथि कलम भन्छ नि, कलम है, पिलर कलममा तपाईँले कलममा है टाँसेर बसेर तपाईँहरूले त्यहाँ बस्दाखेरि एकदम राम्रो हुन्छ। अनि अर्को कुरा के हुन्छ भने ठुलो ठुलो तपाईँकोमा टेबलहरू, बेडहरू छ भने त्यो बेडहरूतिर मुनि पसेर टाउको जोगाउनु पऱ्यो, मेन कुरा जिउ जोगाउनु पऱ्यो नि, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले त्यो प्र्याक्टिसहरू फलो गर्नुहोस्। तपाईँहरूले त्यो सेफ जग्गा तपाईँले मेन आइडेन्टिफाई गर्नुहोस्, नम्बर 1 कुरा। फर्स्टमै सेफ जग्गा आइडेन्टिफाई गरेर तपाईँले सेफ जग्गालाई तपाईँले आइडेन्टिफाई गरेर तपाईँहरूले त्यो के भन्छ, यो अहिले नर्मल टाइममा चाहिँ तपाईँले घरमा सेफ जग्गा आइडेन्टिफाई गर्नुहोस्। अनि तपाईँहरूको है नानीहरूलाई पनि, तपाईँहरूको घरमा को छ फ्यामिली मेम्बर, उहाँहरूलाई पनि यो सेफ जग्गाको विषयमा अलिअलि सल्लाह गर्नुहोस्। अनि अहिले त अब यो सोसियल मिडियाको जमानामा तपाईँले युट्युबमै गएर हेऱ्यो भए पनि अलिकति what to do during earthquake, भूकम्प आउँदाखेरि मैले के गर्नुपर्छ भन्ने तपाईँले सर्च गर्नुभयो भने त है हजारौँ तपाईँले त्यहाँ इन्फर्मेसन पाउनुहुन्छ, हजारौँ क्लिप्सहरू छ। सो तपाईँले हेर्नुहोस्, हेरेर भूकम्प आउँदाखेरि चाहिँ के गर्नुपर्ने त्यहाँबाट पनि तपाईँले चाल पाउनुहुन्छ। अनि तपाईँहरूले तपाईँहरूको आफ्नो नानीहरू हुन्छ, घरमा आफ्नो सदस्य, घरमा बुजुर्गहरू छ भने सबैलाई राखेर एकपल्ट सल्लाह गर्नुहोस् घरमा, लु भुइँचालो आयो भने, ठुलो भूकम्प आयो भने हामीले के गर्नुपर्ने रहेछ, त्यो घरभित्रबाट हामीले कसरी निक्लिनु पर्ने रहेछ, कहाँ जानुपर्ने रहेछ भन्ने कुरा सल्लाह गर्नुहोस्। अर्को कुरा के छ भने तपाईँहरूले त्यो एस्केप रुट भने मैले कसरी निक्लेर जाने, कुन चाहिँबाट निक्लेर जाँदाखेरि ठिक रहन्छ, किनभने घर कोहीको घर यसो हुन्छ, तिन चार तला हुन्छ, सिँढीबाट जाँदाखेरि होइन लड्नु सक्छ, ठोक्नु सक्छ, त्यो कसरी गर्ने भनेर तपाईँहरूले त्यो एउटा एस्केप रुट आइडेन्टिफाई गरेर राख्नुहोस्। दोस्रो कुरा के छ भने घरको बाहिर लोकालिटीमा तपाईँहरूको अब एरियामा चाहिँ ओपन जग्गा कहाँ छ, जस्तै स्कुलको ग्राउन्डहरू हुन्छ, जहाँ चाहिँ माथिबाट के लडेर आएर तपाईँको टाउको माथि जिउमाथि नलाग्ने जग्गाहरू आइडेन्टिफाई गरेर त्यहाँ गएर तपाईँहरूले सेल्टर लिनुहोस्। अनि एकछिनको बादमा जब भूकम्प सबै सकिसक्यो, किनभने अर्थक्वेक, ठुलो अर्थक्वेक आउँदा चाहिँ के हुन्छ भने आफ्टर सक आउँछ, एकखेप ठुलो झट्का आउँछ, त्यसको बादमा सायद 15-20 मिनट, आधी घन्टा, 1 घन्टाको बादमा फेरि झट्का आउँछ, सानो सानो झट्का आइबस्छ। अनि त्यो सानो झट्काले पनि धेरै नोक्सान गर्नु सक्छ। त्यसले गर्दाखेरि तपाईँले त्यो ठुलो अर्थक्वेक, मैले यो ठुलो अर्थक्वेकको विषयमा कुरा गर्दैछु, सानो सानो अर्थक्वेक त तपाईँले एक्सपिरियन्स गरिरहनु भएको छ। अहिले हिजो अस्ति पनि कति खेप आयो, केही भएन कसैलाई। हाम्रोमा रिपोर्ट आएको छ डिस्ट्रिक्टबाट, अलिअलि घरहरूमा अलिअलि ड्यामेज भएको छ, क्र्याक्सहरू आएको छ, त्यो त केही प्रब्लम छैन नि, त्यसलाई त रिपेयर गऱ्यो भने बनिहाल्ने कुरा हो। हाम्रो सरकारकोबाट सहायता पाउनुहुन्छ तपाईँले त्यसको लागि। अनि त्यसको लागि तपाईँले आफ्नो रेस्पेक्टिभ डिसिजहरूलाई कन्ट्याक्ट गर्नुहोस्, एसडिएमहरूलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँहरूले आएर इन्सपेक्सन गरेर ड्यामेजहरू एसेसमेन्ट गरेर तपाईँहरूको त्यो नोक्सानीलाई भरपुर त हामीले सरकारले हामीले पुर्ताल गरिदिइहाल्छ। त्यसमा तपाईँहरू ठ्याप्पै नसुर्ताउनुहोस्। र अघि मैले भनेको जस्तो घरभित्र तपाईँले पहिला सेफ प्लेस आइडेन्टिफाई गर्नु पऱ्यो, अनि घरबाट निक्लिने आइडेन्टिफाई गर्यो। अब घरबाट चाहिँ कहिले निक्लिनुपर्छ भन्दाखेरि चाहिँ भूकम्प आएर भूकम्प आउने बेलामा चाहिँ घरबाट ननिक्लिनुहोस्। सक्यो भने घरको इलेक्ट्रिसिटीको मेन्सहरू चाहिँ अफ गर्ने ट्राई गर्नुहोस्। जुन चाहिँ इलेक्ट्रिसिटी कनेक्सन हुन्छ, तपाईँहरूको मेन स्विच हुन्छ, मेन त्यो एमसिबीहरू हुन्छ, त्यस्तोहरू चाहिँ अफ गर्ने ट्राई गर्नुहोस्। किनभने ठुलो भूकम्प आउँदाखेरि सायद घरमा आगोको, होइन, आग लागेको अलिकति इन्सिडेन्ट पनि हुनसक्छ भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि स्विच अफ गर्ने। अनि ग्यासहरू छ, किचनमा अब काम गर्दैछ, त्यति बेला भूकम्प आयो भने ग्यास चाहिँ स्विच अफ गरेर त्यहाँदेखि आफै, के भन्छ, सेफ जग्गामा गएर बस्ने तपाईँले गर्नुहोस् है। अनि अर्को कुरा, इम्पोर्टेन्ट कुरा के छ भने, सबसे इम्पोर्टेन्ट कुरा के छ भने हामीले अहिलेसम्म हामीले के के गर्दैछौँ यहाँ एसएसडिएमएको तर्फबाट, सिक्किम सरकारको तर्फबाट हामीले के के गर्दैछौँ भन्ने जानकारी तपाईँलाई दिनु चाहन्छु। त्यसमा के गर्दैछ भने अस्ति जो 9 तारिकदेखि यो सानो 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 भूकम्प आउँदाखेरि हामीले एउटा के निर्णय लियो भने स्कुलहरूमा गएर, किनभने स्कुलमा सानो नानीहरू स्कुलमा पढ्छ, दिउँसो कोही भूकम्प आयो भने, राति आयो भने त लु, बिहान बेलुका आयो भने त घरमा सबैजना हुन्छ, बाउआमा हुन्छ, बाउआमाले पनि सहायता गर्नु सक्छ। तर स्कुलमा दिउँसो स्कुल लागिरहेको बेलामा आउँदाखेरि चाहिँ नानीहरूलाई चाहिँ एकदम भल्नरेबल हुन्छ भनेर हामीले इमिडिएटली स्कुल सेफ्टीको हामीले इमिडिएटली हामीले इन्स्ट्रक्सन हामीले पास गरेको छौँ। हामीले एजुकेसन डिपार्टमेन्टलाई रिक्वेस्ट गरेर अहिले तपाईँहरूले सोध्नुभयो भने हरेक जग्गामा स्कुलमा यो डिजास्टर म्यानेजमेन्टको एक्टिभिटी चलिरहेको छ। यो अर्थक्वेक सेफ्टी, अर्थक्वेक आउँदाखेरि के गर्छ, मक ड्रिलहरू स्कुलमा गरेको छ। त्यसको लागि हामीले धनराशि पनि एसएसडिएमएबाट हामीले एजुकेसन डिपार्टमेन्टलाई प्रोभाइड गरेर अलिअलि जति खर्च लाग्छ, किनभने त्यो मक ड्रिल गराउँदाखेरि कतिवटा चिज किन्नुपर्ने हुन्छ सानो सानो, त्यसले गर्दाखेरि त्यसको लागि हामीले धनराशि पनि दिइराखेर स्कुलमा अहिले मक ड्रिलहरू गरिरहेको छ, सबै गरिरहेको छ। अनि अर्को कुरा के गर्दैछ भने स्कुलमा हामीले डिजास्टर म्यानेजमेन्ट क्लब खोलेको छौँ। अनि एउटा टिचरलाई या गुरुबाउलाई हामीले नोडल अफिसर बनाएर, नोडल है, डिजास्टर म्यानेजमेन्ट अफिसर बनाएर डेजिग्नेट गरेर उहाँहरूले स्कुल त्यो एउटा क्लब हुन्छ, त्यो क्लबमा सिनियर स्टुडेन्ट्सहरूलाई त्यो क्लबको मेम्बर बनाएर अरू अरूलाई डिजास्टरको विषयमा जानकारी दिने हामीले त्यो काम पनि गरिरहेको छौँ। अनि हाम्रो के भन्छ भने टिचर्सलाई हामीले स्कुल सेफ्टी टिचर्सको लागि ह्यान्डबुकहरू बनाएर ह्यान्डबुकहरू हामीले बाँडिसकेको छौँ। मेन कुरा चाहिँ अब यो चाहिँ अर्थक्वेक आउनुभन्दा अहिले नर्मल टाइममा गर्नुपर्ने कुरा हो। तपाईँहरूलाई म यो पनि बिन्ती गर्नु चाहन्छु, तपाईँहरूको आफ्नो गाउँ बस्तीमा पनि हामीले भिलेज डिजास्टर म्यानेजमेन्ट प्लान बनाएको छ, भिलेज डिजास्टर म्यानेजमेन्ट कमिटिजहरू छ। त्यो कमिटिजहरू डर्मेन्ट बसेको छ या काम नगरेर बसेको छ भने अहिले तपाईँहरूले तपाईँहरूको पञ्चायतहरूसँग, तपाईँहरूको त्यहाँको रिप्रेजेन्टेटिभहरूसँग, तपाईँहरूले बिडिओहरूसँग सल्लाह गरेर चाहिँ यो डिजास्टर म्यानेजमेन्ट जुन चाहिँ हामीले कमिटीहरू बनाएको थियो, डिजास्टर म्यानेजमेन्ट प्लान बनाएको थियो, त्यो प्लानहरूलाई तपाईँले रिभाइभ गरिदिनुहोस्। डिजास्टर म्यानेजमेन्ट कमिटी अब भङ्ग भएको छ भने त्यो कमिटीलाई फेरि रिकन्स्टिट्युट गर्नुहोस्। तपाईँहरू आफै त्यो कमिटीमा मेम्बर बसेर रिकन्स्टिट्युट गरिदिनुहोस् भनेर म तपाईँहरूलाई बिन्ती चढाउन चाहन्छु। अनि अब यो मेन कुरा कहिले के आउँछ भने ठुलो अर्थक्वेक सपोजिङ आयो अरे, 5, 6, 7 रिक्टर स्केलमा कुनै भूकम्प आयो भने तपाईँले फर्स्टमा गर्नुपर्ने काम के हुन्छ? तपाईँले घरभित्र तपाईँहरू छ, कहीँ पनि छ भने तपाईँले डक, कभर एन्ड होल्ड भनेर एउटा मेन मन्त्र छ। यो चाहिँ भूकम्पको मन्त्र हो, duck, cover and hold. Duck भनेपछि तपाईँले कहीँ लुक्नु पर्यो, टेबलहरू छ भने टेबलमा, अलिक दरिलो चिजको मुनि पस्नु पर्यो, कभर गर्नु पर्यो, तपाईँले टाउको कभर गर्नु पर्यो, होइन, तपाईँले जिउ कभर गर्नु पर्यो। होल्ड भनेपछि तपाईँले कुनै चिजलाई समातेर बस्नु पर्यो, ताकि त्यो हल्लिँदा तपाईँले सुल्केर गएर फेरि माथिबाट चिज झरेर लाग्नु सक्छ। अनि तपाईँहरूलाई म एउटा के बिन्ती चढाउन चाहन्छु भने अहिले नर्मल टाइममा घरमा तपाईँहरूले सुतिरहेको बेलामा बेडहरूको माथिपट्टि ठुलो हेभी चिजहरू तपाईँले स्टोर नगर्नुहोस्। हाम्रो यहाँ चाहिँ के छ भने कोहीले ताकहरू बनाएर है, बेडको माथिबाट चिजहरू थाङ्काउँछ नि हामीले, हेभी हेभी चिजहरू पनि कोही बेला थाङ्काइरहेको हुन्छ, त्यस्तोहरू नराखिदिनुहोस्। अनि घरमा कुनै लुज फिटिङहरू छ अरे, कोही सिलिङहरू अलिकति पुरानो भएर अलिकति भत्किँदैछ अरे, लुज फिटिङहरू छ भने त्योहरूलाई ठिक मर्मत गरेर ठिक गर्नुहोस् तपाईँहरूले। किनभने प्रायः जस्तो भूकम्पमा, के भन्छ, हानि है, लाइफलाई डेन्जर कहाँबाट हुन्छ भन्दाखेरि त्यही चिजहरू, फलिङ अब्जेक्ट भन्छ नि। कसैको घरमा के हुन्छ भने फुलको गमला सजाएर राखेको हुन्छ रेलिङमा मजाले, तर त्यसलाई सिक्योर गरेर बाँधेर राखेको हुँदैन है। अनि त्यो गमला झरेर टाउकोमा लागेर पनि मान्छे मर्नु सक्छ। तपाईँ आफै पनि घरबाट बाहिर भागेर निक्लेर जाँदा बरु त्यो गमला झरेर आएर लागेर तपाईँलाई, होइन, इन्जुरी हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्तो कुराहरू, लुज फिटिङ भएको चिजहरू छ अरे, त्यो गमलाहरू छ भने तपाईँहरूले हटाएर राखेर, कि होइन भने तपाईँले आजकल त त्यो ग्रिलको यस्तो ट्रेहरू बनाउँछ, कि होइन भने तारले बाँधेर चाहिँ त्यो हल्लिँदाखेरि चाहिँ त्यो गमलाहरू नझर्ने गरेर, स्पेसली यो बिल्डिङ, हाई राइज बिल्डिङमा बस्नेहरूलाई यो म सन्देश दिन चाहन्छु। अनि भूकम्प आएको बेलामा मैले अघि भनिहालेँ तपाईँहरूलाई, डक कभर होल्ड प्र्याक्टिस गर्नुहोस्। अनि एकछिन बादमा जब भूकम्पको जब हलाउनु छोड्छ, त्यसको बादमा तपाईँले सबै हेरिराखेर त्यहाँदेखि तपाईँ निक्लेर बाहिर निक्लिने प्रयास गर्नुहोस्। अनि गएर सेफ जग्गा कहाँ छ तपाईँले छानेर, मैले त्यही अघि भनेँ तपाईँलाई, सेफ जग्गा तपाईँले पहिल्यै डिसाइड गर्नुहोस्। तपाईँको घरको छेउमा कुनै सेफ जग्गा छ, स्कुलको ग्राउन्ड छ भने स्कुलको ग्राउन्डमा, या कुनै अलिकति खुल्ला जग्गा जहाँ चाहिँ रुखपातहरू छैन, जहाँ चाहिँ कुनै बिजुलीको पोलहरू छैन, जसले चाहिँ लडेर आएर लाग्नु सक्छ तपाईँहरूलाई, त्यस्तो जग्गा आइडेन्टिफाई गरेर तपाईँ त्यस्तो जग्गामा बस्नुहोस्। अनि भूकम्पको विषयमा यति नै हो। म तपाईँलाई फेरि एउटा बिन्ती गर्नु चाहन्छु, तपाईँहरू ठेप्पै नअत्तालिदिनुहोस्। यो सानो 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 भूकम्प आउँदैछ, त्यो सानो सानो भूकम्पले तपाईँहरूलाई केही हानि पुऱ्याएको छैन पनि, अहिले हानि भएको छैन पनि, तपाईँ नडराउनुहोस्। अनि मैले अघि भनेको कुरालाई तपाईँले ध्यानमा राखेर तपाईँले त्यो कुरालाई तपाईँले इम्प्लिमेन्ट गरिदिनुहोस्। घरमा बसेको बेलामा त्यो कुरालाई अलिकति घरभित्र फ्यामिलीहरू सबै बसेको बेलामा डिस्कस गर्नुहोस्। गाउँको दाजुभाइहरू भेट्दाखेरि, दिदीबहिनीहरू भेट्दाखेरि तपाईँले यो कुरा गरिबस्नुहोस्। तर तपाईँहरूले अफवाह चाहिँ नफैलाउनुहोस्, रुमर्सहरू चाहिँ नफैलाउनुहोस्, किनभने डिजास्टरको टाइममा रुमर्स चाहिँ सबसे हानिकारक हुन्छ। कसैले त्यसै एउटा फल्स रुमर फैलाइदियो भने ठुलो हानि हुनसक्छ सबैलाई। त्यो भूकम्पको विषयमा म यति नै भन्नु चाहन्छु। अहिले एकछिनको बादमा अलिकति एक दुईवटा कुरा प्रश्न सोध्नुहुन्छ होला, म त्यो प्रश्नको जवाब दिनु चाहन्छु, त्यति बेला म जवाब दिन्छु। अनि एउटा सचेत एप भनेर एउटा एप छ हाम्रो गभर्मेन्ट अफ इन्डियाको एप, सचेत एप भनेर। त्यो सचेत एप चाहिँ जम्मै डिजास्टरको लागि छ। त्यस्तो त थुप्रो खालको एपहरू छ, भूकम्पको लागि पनि अर्को अर्को एपहरू छ। तर तपाईँहरूलाई म यो बिन्ती गर्न चाहन्छु, यो सचेत एप भन्ने चाहिँ तपाईँले आफ्नो मोबाइलमा स्मार्टफोन चलाउने हुनेहरूले यो सचेत एपलाई तपाईँले डाउनलोड गर्नुहोस्। यसमा तपाईँलाई धेरै, के भन्छ, डिजास्टरको जानकारी पाउनुहुन्छ। भूकम्पको पनि जानकारी आइहाल्नुहुन्छ यो एपमा। भूकम्प कहाँ आयो, कतिको, के भन्छ, म्याग्निट्युडमा आयो भन्ने कुराहरू इन्फर्मेसन आउँछ। पानीको विषयमा आज कुन कुन जग्गामा पानी जोडले पर्दैछ, त्यस्तोहरू सबै यो डिजास्टरको विषयमा तपाईँहरूको यो सचेत एपमा, यो फ्री एप हो। तपाईँहरूले एन्ड्रोइड चलाउनेले प्ले स्टोरबाट डाउनलोड गर्नु सक्नुहुन्छ, एप्पल चलाउनेहरूले एप्पल स्टोरबाट तपाईँले डाउनलोड गर्नु सक्नुहुन्छ। यो म बिन्ती गर्न चाहन्छु, तपाईँले यो डाउनलोड गर्नुहोस्। यसमा तपाईँले हेर्दै गर्नुहोस्, दिनमा एकखेप खोलेर हेर्नुहोस्, पानी कहाँ पर्दैछ, डिजास्टर कहाँ हुनेवाला रहेछ। हुनु त अब यो स्लो अनसेट डिजास्टर भन्छ नि, बिस्तारै आउने डिजास्टरलाई फेस गर्नुको लागि चाहिँ एकदम राम्रो एप छ। जस्तै अब तपाईँहरूको साइक्लोन आउँदैछ भन्यो भने त साइक्लोन त जब स्टार्ट हुन्छ ओसनबाट, जब त्यो डेभलप हुनु थाल्छ, ल्यान्डफल हुँदाखेरि त धेरै टाइम हुन्छ नि। त्यो तपाईँले टिभीमा पनि हेर्नुहुन्छ नि तपाईँले, होइन? यो 2 दिन बादमा यो जग्गामा साइक्लोन ल्यान्ड हुन्छ भन्ने कुराहरू हुन्छ। त्यो एपबाट सबैले राम्रो जानकारी पाउनुहुन्छ। अनि म एक दुईवटा तपाईँहरूलाई फेरि अहिले हालमै घटिरहेको धेरैवटा घटनाहरू छ, त्यसको विषयमा पनि एक दुईवटा म जानकारी दिन्छु। अहिले हाम्रोमा यो जङ्गलतिर, गाउँ बस्तीमा यो आगो लाग्नेको एकदमै बेसी इन्सिडेन्ट हामीहरूकोमा आइरहेको छ डेली। त्यो चाहिँ हुनु चाहिँ कारण के हो भने योपालि हाम्रो विन्टरमा पानी एकदमै कम्ती पर्यो, अनि एकदम सुकौरो लागेकोले गर्दाखेरि सबै जग्गामा आगो लाग्नेको एउटा चान्सेस एकदम हाई भएको छ। पहिलातिर तपाईँले हेर्नुभयो भने यो अप्रिल मेतिर जब पुरा घाम लागेर पुरा जब, होइन, के भन्छ, समर आउनु आँटेको बेलामा चाहिँ आगो लाग्थ्यो। त्यो पनि एक दुई जग्गातिर लाग्थ्यो, जोरथाङ जाने बाटोतिर, अलिक लो लाइङ एरियातिर लाग्थ्यो। तर यो पालि त यो महिनामै तपाईँको हेर्नुहोस्, जग्गा जग्गामा आगो लागेर हाम्रो फरेस्ट डिपार्टमेन्टको अफिसियल, हाम्रो एसडिएमएको, डिडिएमएको, डिस्ट्रिक्ट कलेक्टरको, फायर ब्रिगेडको, पुलिसहरू लागेर आगो मारेको मारेको छ। पञ्चायतहरू, गाउँकै भोलिन्टियर दाजुभाइहरू, दिदीबहिनीहरू सबै लागेर आगो मारेको मारेको छ। र यसमा चाहिँ म तपाईँहरूलाई एउटा के बिन्ती गर्न चाहन्छु भने, आगोको यो इन्सिडेन्ट चाहिँ हामीलाई के लाग्छ भने, नेचुरली जुन चाहिँ लाग्छ आगो, त्यो एकदमै कम्ती इन्सिडेन्ट हुन्छ। प्रायः जस्तो ह्युमन इन्टरभेन्सन नै हो। मान्छेहरू गएर कोही बेला ट्रेकिङ गइरहेको हुन्छ जङ्गलमा, क्याम्प फायर बनाउँछ, राम्रो मारिदिँदैन। कोही दाउरा टिप्नु जान्छ, घाँस काट्नु जान्छ, त्यति बेला कोही बिडी सिगरेट खाएर त्यत्तिकै केयरलेसली छोडिदिन्छ। अनि म तपाईँलाई बिन्ती गर्नु चाहन्छु, यस्तो तपाईँले केयरलेस त्यो नगरिदिनुहोस् है, किनभने आगो लाग्दाखेरि कतिको ज्यानको नोक्सान पनि हुनसक्छ, घर जल्नु चान्सेस हुनसक्छ, होइन, थुप्रो इन्फ्रास्ट्रक्चरको लस हुन्छ। रुखपातै हेर्नुहोस् त, कति रुखपात नै जलेर, होइन, बिग्रिनु सक्छ। अनि किरा फटेङ्ग्रा, जङ्गली जानवर कति मर्छ, त्यो ठुलो पाप हो त्यो काम। त्यसले गर्दाखेरि तपाईँहरूले जो जङ्गलमा है जानुहुन्छ, तपाईँहरूले त्यो बिडी सिगरेट खानुभयो भए पनि राम्रोसित मारेर फ्याँक्नुहोस्, माचिसहरू त्यसै यताउता नचलाइदिनुहोस्। अनि गाउँको गाउँलेहरूलाई पनि म जानकारी दिन चाहन्छु, तपाईँहरू पनि एकदमै अलर्ट बसिदिनुहोस्। अनि त्यस्तो इन्सिडेन्ट सानो एउटा आगो देख्यो भने आफैले गएर मार्ने कोसिस गरिहाल्नुहोस्। पहिला एक दुईजना साथीहरू बोलाइराखेर मारिहाल्नुहोस् न। त्यो मारिहाल्यो भने के हुन्छ भने त्यो आगो त्यहीँ नै निभिहाल्छ, फिन्जेर जाँदैन। तपाईँहरू सपोजिङ गाडीमा ट्राभल गर्दैछ अरे, सानो आगो लागेको कहीँ देख्यो भने गाडी रोकेर तपाईँहरूले निक्लेर त्यो आगोलाई मारिदिनुहोस् तपाईँले। हामीहरूको त के छ भने है, मेरो जग्गा होइन यो, मलाई के खाँचो भनेर गाडीमा नरोकी हिँड्छ नि, त्यस्तोहरू नगरिदिनुहोस्। तपाईँले कहीँ पनि आगो लागेको छ भने गाडीबाट निक्लेर त्यो आगोलाई मार्ने तपाईँले कोसिस गरिदिनुहोस्। अनि तुरन्तै कुनै नजदिककै फरेस्टको होइन अफिस या पुलिसको स्टेसनहरूतिर रिपोर्ट पनि गरिदिनुहोस्। तपाईँलाई म त्यो बिन्ती गर्न चाहन्छु। अनि अब यो मनसुन, अब है, मनसुन त अहिले आउनु जुनदेखि मात्रै आउँछ, तर हाम्रो यहाँ प्री मनसुन रेन चाहिँ मार्च अप्रिलदेखि नै धेरै है हेभी रेनफलहरू, हाम्रो प्री मनसुन रेनफल हुने हाम्रो यहाँ सिक्किममा पहिल्यैदेखि नै चलिरहेको कुरा हो। त्यसले गर्दाखेरि मनसुनको लागि पनि तपाईँ प्रिपेयर्ड बसिदिनुहोस्। तपाईँहरूको घरको वरिपरिको नाला है, झोडा, ड्रेनहरूलाई सफा अहिले नै यति बेला नै सफा गरेर राखिदिनुहोस् भन्ने म तपाईँलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
सर, जुन स्पेसली जुन गेजिङ डिस्ट्रिक्टमा बेसी अर्थक्वेक हुँदैछ र त्यसमा हिजो रिपोर्ट आएको थियो कि डाङ्गेटको EMRS school र अप्पर गेरेथाङको जुनियर हाई स्कुललाई ड्यामेज गरेको छ है, त्यो धेरै। यो सँगसँगै अरू धेरैवटा घरहरू पनि क्र्याक भएको छ भने अहिलेसम्मको तपाईँको एसेसमेन्टमा चाहिँ कतिको ड्यामेजेसको रिपोर्ट छ र जुन ड्यामेजेस भएको छ स्कुल र घरहरू, त्यसको लागि चाहिँ तपाईँहरूकोबाट कस्तो खालको रिलिफ?
हेर्नुहोस्, अब यो हिजो नै हो यो 4.6 को आएर, गेजिङमा आएर। फर्चुनेटली हाम्रो डिस्ट्रिक्ट कलेक्टर ज्यू, गेजिङको डिस्ट्रिक्ट कलेक्टर हाम्रो तेन्जिङ भुटिया हुनुहुन्छ, उहाँ चाहिँ टासिदिङतिरै गाडीमा जाँदै थियो। अनि मैले तुरन्तै यो भुइँचालोको जुन चाहिँ खबर आउनु बित्तिकै मैले उहाँलाई फोन गर्दाखेरि, म होइन सर, म टासिदिङ गुम्पामै जाँदैछु, म त्यहाँ गएर हेरिहाल्छु भनेर कुरा गर्नुभएको थियो। अनि उहाँ गएर इन्सपेक्सन गरेर एउटा स्कुलमा इक्जाम हुँदै थियो, यो बोर्डको इक्जाम चल्दै थियो, त्यहाँ चाहिँ एउटा जुन चाहिँ फल्स सिलिङ लगाएको छ, त्यो फल्स सिलिङ चाहिँ झरेछ। तर धन्न कसैलाई केही हानि भएन, त्यसले कसैलाई केही इन्जुरी भएन। अनि इक्जाम त्यसको बादमा फेरि राम्रै रिज्युम भएर इक्जाम राम्रै सकेर डिसीहरू गएर स्टुडेन्ट्सहरूसँग पनि भेट्यो। अनि जति पनि ड्यामेज छ, त्यो ड्यामेजको एसेसमेन्टको लागि हाम्रो फिल्डको स्टाफ छ, डिसी अफिसबाट, एसडिएमको अफिसबाट गएर हामीले एसेसमेन्ट गर्दैछ। अनि त्यस्तो मेजर मेजर ड्यामेज त छैन। त्यो जति मैले अघि नै भनेको थिएँ, जसको पनि घरमा अलिकति क्र्याक्सहरू आएर ड्यामेज हुन्छ, अनि ठुलै ड्यामेज भएको छ या सानै ड्यामेज भएको छ भने पनि तपाईँहरूले रिपोर्ट गर्नुभयो भने हाम्रो फिल्डको स्टाफ भिजिट गरेर भेरिफाई गरेर राखेर तपाईँहरूको त्यो ड्यामेजलाई है कम्पेन्सेट गर्ने सरकार छँदैछ। तपाईँलाई यादै छ, सिक्किम सरकारले कहिले पनि पछि हटेको छैन। यस्तो डिजास्टरको बेलामा या यस्तो कुनै सिचुएसनको बेलामा कहिले पछि हटेको छैन। जहिले पनि सिक्किम सरकार, हाम्रो सिएम साहबको आदेशै छ हामीहरूलाई कि जहिले पनि तपाईँहरूले पब्लिकलाई चाहिँ तुरन्त मद्दत पुऱ्याउनुहोस् भनेर। अनि त्यो मद्दत हामीले पुऱ्याइ नै रहेको छौँ। अनि त्यसमा पनि तपाईँले ड्यामेज एसेसमेन्टहरू गरेर हाम्रोमा जब रिपोर्ट आउनु बित्तिकै हामीले पब्लिकलाई रिलिफ पुऱ्याउने हामीले काम गर्छौँ।
सर, यो स्कुल बाहेक अरू कुनै प्राइभेट?
एक दुईवटा घरमा क्र्याकहरू आएको हाम्रोमा रिपोर्ट आएको छ। अब त्यो रिपोर्टलाई भेरिफाई गर्नु पऱ्यो, गएर फिल्डमा गएर भेरिफिकेसन गर्नु पऱ्यो नि। सो हाम्रो स्टाफहरू अहिले फिल्डमा गएर भेरिफिकेसन गर्दैछ हाम्रो। अन्त कति जग्गातिर त पहिला पनि, अस्ति पनि बिचबिचमा एकताल भूकम्प कन्टिन्युसली आयो नि, त्यति बेला पनि कति जग्गाबाट ड्यामेजको कुरा आउँदा इभन हाम्रो एमएलए साहबहरूले पनि प्रोएक्टिभली गाउँलेहरू लगेर गाउँहरूमा गएर, के भन्छ, ड्यामेज एसेसमेन्ट गरेको तपाईँहरूले सोसियल मिडियामा देख्नु भएको छ होला। त्यस्तै पारा योपालि पनि हामीहरूले टिम पठाएर हामीले ड्यामेज एसेसमेन्ट हामीले अवश्य गर्नेछौँ। अनि अघि नै भनेको, मैले अघि नै तपाईँलाई जानकारी दिएको छु, यो ड्यामेज भएको नै हो भन्यो भने, यो भुइँचालोले ड्यामेज भएको हो भने हामीले त्यसलाई कम्पेन्सेट पनि गर्नेछौँ।
सर, यो गेजिङको जुन फ्रिक्वेन्टली हुँदैछ, यसले लिएर अहिले सोसियल मिडियामा धेरैले गेजिङतिरबाट लेख्दैछ कि धेरैको यसले गर्दा मेन्टल हेल्थमा नि यसको एउटा असर परेको छ भने यसलाई लिएर चाहिँ के?
यसमा म के भन्नु चाहन्छु भने, फर्स्ट एन्ड फरमोस्ट त तपाईँ सबैलाई म एउटा के बिन्ती गर्नु चाहन्छु भने, सिक्किमको है आमा बाउ, दाजुभाइ, दिदीबहिनी, तपाईँ सबैलाई म के बिन्ती गर्नु चाहन्छु भने, यसमा अत्ताल्ने केही कुरा छैन, अत्ताल्ने कुरा केही पनि छैन। किनभने भूकम्प भन्ने कुरा कुनै नयाँ कुरा होइन, आइबसेको कुरा हो। सायद भन्नु त हुँदैन होला, तर मलाई के पर्सनल, मेरो पर्सनल ओपिनियन हो, हुनु यसमा साइन्टिफिक बेसिस त केही पनि छैन। यस्तो सानो सानो भूकम्प आइबस्यो भने सायद प्रेसर पनि अलिक रिलिज भएर जान्ला वा ठुलो भूकम्प नआउला भन्ने एउटा कुरा एसेसमेन्ट पनि छ। हुनु त यसमा कोही साइन्टिफिक बेसिस त छैन, खालि एउटा एक्सपिरियन्स र त्यसको कुरामा है, सानो सानो भूकम्प आउँदा तपाईँहरू नडराउनुहोस्, तपाईँलाई केही पनि हुने छैन। अनि तपाईँहरूलाई कुनै त्यस्तो मेन्टल है, तपाईँको इस्युज छ अरे, तपाईँहरूलाई त्यस्तो टेन्सन हुँदैछ भने नजदिककै तपाईँले चिकित्सालयमा गएर, हाम्रोमा पिएचसी छ, पिएच सब सेन्टर छ, हस्पिटल छ, त्यहाँ हाम्रोमा काउन्सिलिङ गर्ने हाम्रो फेसिलिटी छ। काउन्सिलिङ तपाईँले लिनुहोस् है। तपाईँलाई डर भएको खण्डमा गएर तपाईँले कसै साथीभाइहरूसँग, आफ्नो घरको फ्यामिलीसँग पनि कुरा गर्नुहोस्। अनि मेन कुरा चाहिँ हो, अब तपाईँलाई एकदमै त्यस्तो टेन्सनहरू भएको छ, त्यस्तो तपाईँलाई मेन्टल एउटा इस्यु के भएको छ भने तपाईँहरूले चाहिँ काउन्सिलिङ चाहिँ लिनुहोस्। मेन कुरा गएर त्यो काउन्सिलिङ लियो भने तपाईँलाई धेरै मद्दत हुनेछ।
सो सिन्स यो अहिले इनिसियल फेजेस हो र हामीलाई मोटामोटी यादै छ किन हुन्छ भुइँचालो भनेर, बट स्टिल यति फ्रिक्वेन्ट र यति बेसी आउँदाखेरि के गभर्मेन्टले, is the government planning to, you know, study के गर्नुको लागि या गर्दैछ?
हामीले के गरेको छौँ भने हामीहरूको यो जुन चाहिँ यो हामीलाई यो जुन चाहिँ इन्फर्मेसन आउँछ, नेसनल सेन्टर अफ सिस्मोलोजीबाट आउँछ यो सेन्टर। अनि हामीले के गरेको थियौँ भने अस्तिदेखि नै हो, हामीले बाहिरको एक्सपर्ट एक दुईजनालाई हामीले यो डेटाहरू सेयर गरिरहेको छौँ, हामीले गरिसकेको छौँ। अनि उहाँकोबाट हामीले रेस्पोन्स पर्खिँदैछौँ। उहाँहरूले यो डेटालाई उहाँहरूले एनालाइज गरिराखेर। तर अघि मैले भनिहालेँ, यो खास गरी यस्तो हो, सानो सानो भूकम्प त आइ नै बस्छ नि, हामीले थाहा पो पाउँदैन त। त्यो एक है, 1, 2 भन्ने कुरा भूकम्पहरू त हामीले थाहै पाउँदैन नि। अब हामी गाडीमा हिँड्दैछ भने त्यति हल्लाको त थाहै पाउँदैन। त्यसले गर्दा भूकम्प is not something कि अहिले यो टाइममा आउँछ, फेरि अर्को टाइममा आउँछ भन्ने कुरा। हरेक मुभमेन्ट त अर्थको अब मुनिको होइन, के भन्छ, कुरा हो नि यो त होइन। त्यो मुनिको त्यो क्रस्ट हुन्छ, कुन चाहिँ भूकम्प आउने त्यो फल्ट लाइनहरूमा मुभमेन्ट त भइ नै रहेको हुन्छ, सानो सानो भूकम्प त आइ नै बसेको हुन्छ। अनि यो हामीले एक्सपर्ट्सहरू हामी कन्सल्ट गर्दैछौँ, हामीहरूको एनडिएमएमा पनि हामीले रिपोर्ट पठाइबस्छौँ, नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटीमा। हाम्रो यहाँ के भन्छ, सिक्किममा हाम्रो के भन्छ यो आइएमडी, इन्डियन मेट्रोलोजी डिपार्टमेन्ट छ। उहाँहरू चाहिँ हाम्रो देशकै नोडल डिपार्टमेन्ट हो यो भूकम्पको लागि। उहाँसँग पनि हामीहरू कन्टिन्युस सम्पर्कमा छौँ। अनि उहाँलाई पनि हामीहरू, उहाँकोमा यो डेटा छँदैछ, उहाँले पनि हामीलाई फिडब्याक दिइबस्छ। अन्त हामी कन्टिन्युस टचमा छौँ। अनि हामीलाई एउटा जानकारी अझै दिनु चाहन्छु, हाम्रो कन्ट्रोल रुम छ, जस्तै डिस्ट्रिक्ट इमर्जेन्सी अपरेसन सेन्टर भनेर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा छ, छवटै डिस्ट्रिक्टमा छ, स्टेटको यो इमर्जेन्सी अपरेसन छ। हामीहरू 24/7 हामीहरू इमर्जेन्सी अपरेसन सेन्टर हामी चलाउँछौँ। हाम्रोमा 24/7 हाम्रोमा यहाँ म्यान पावर छ। अनि मान्छे बसेर हाम्रो के इमर्जेन्सीमा कसरी रेस्पोन्ड गर्नु भनेर फोन लाइन्सहरू छ हाम्रोमा, मोबाइल लाइन्सहरू छ, त्यो हामीले सबसँग सेयर गरिसकेको छौँ। अनि तपाईँहरूलाई के भयो भने के यो हाम्रो एसएसडिएमएको कन्ट्रोल रुममा फोन गर्दा पनि हुन्छ, या डिस्ट्रिक्ट डिडिएमएको control room, district emergency operation सेन्टरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुभयो भने तपाईँले एकदम जानकारी पाउनुहुन्छ। 24/7, 24 घन्टा त्यो खुला रहनेछ।
सर, योसँग रिलेटेड नै अघि तपाईँले डेफिसिट रेनफलको कुरा गर्नुभयो र यसपालि जुन डेफिसिट रेनफल भयो सिक्किममा, यसलाई चाहिँ डिजास्टर डिक्लेयर गर्ने तपाईँको डिपार्टमेन्टबाट त्यस्तो केही?
त्यस बारेमा अहिले, किनभने एउटा कुरा के हुन्छ भने अहिले फेरि अलिअलि पानी पर्नु थाल्यो। नर्मली विन्टर के हुन्छ भने विन्टरमा नर्मली नै हेऱ्यो भने त्यति पानी त पर्दैन, माथि हिउँ पर्दाखेरि यहाँ अलिक पानी पर्छ। तर पास्टभन्दा यो पालि चाहिँ अलिकति साह्रै नै यो सुकौरोको टाइम अलिक साह्रै बेसी नै है, यो ड्राई स्पेल भएकोले गर्दाखेरि डिजास्टर एकैचोटि डिक्लेयर गर्नु त मिल्दैन होला, किनभने डिजास्टर डिक्लेयर गर्नुको लागि धेरैवटा फ्याक्टर हुनुपर्छ। खालि पानी मात्रै परेन, यति महिना परेन भन्दाखेरि डिजास्टर डिक्लेयर गर्नु अलिकति मिल्दैन, किन डिजास्टर डिक्लेयर गरेपछि त्यहाँदेखि धेरैवटा कदम पनि उठाउनु पर्ने हुन्छ। अहिले ठिकै छ हाम्रोमा, जस्तै अलिअलि बिचमा पानीको सर्टेजको अलिअलि कुरा आएको थियो, त्यसलाई पनि अहिले रिजल्भ गरेर पिएचई डिपार्टमेन्टले होइन, जुगाड गरेर उहाँहरूले पानीको पनि अहिले सप्लाई निकै नर्मलै छ। अब अलिक हेर्दै जाउँ, अझै पनि अलिकति ड्राई स्पेल बेसी छ। मेन कुरा चाहिँ के हो भने ड्राउट भन्ने कुरा चाहिँ अब ड्राउट डिक्लेयर गर्नु पऱ्यो नि त। ड्राउट डिक्लेयर गर्दाखेरि चाहिँ एग्रिकल्चरलाई एफेक्ट हुनु पऱ्यो नि, होइन? ड्राउट चाहिँ किन डिक्लेयर गर्छ भने जस्तै अब अरू पार्ट अफ the कन्ट्रीमा पनि है, ड्राउट कहिले डिक्लेयर गर्छ भने एग्रिकल्चरलाई जब इम्प्याक्ट हुन्छ तब चाहिँ ड्राउट डिक्लेयर गर्छ नि। सो अहिले हाम्रो त्यस्तो पारा इम्प्याक्ट डरलाग्दो भएको छैन, किनभने विन्टरमा तपाईँलाई यादै छ एग्रिकल्चरको त्यति एक्टिभिटी हुँदैन। अब मकै रोप्ने है, अहिले कति जग्गामा रोपिसकेको छ, कति जग्गामा रोप्दैछ मकै। अब हेर्दै जाउँ एक दुई दिन है, एक महिना जस्तो पर्खेर कस्तो हुँदो रहेछ होइन, वेदरले के गर्दो रहेछ भनेर। वेदर फेभरेबल भएपछि त केही सुर्ता छैन, भएन भने सिक्किम फेरि सरकारले कुनै एउटा ठोस कदम उठाउनेछ।
सर, यो लेकहरू जस्तै अब पोखरीको छेउछाउ गाउँहरू हुन्छ नि, त्यहाँतिरको मान्छेले चाहिँ कस्तो प्रकारको सतर्कता अपनाउनु पर्ने?
हजुर। मेन कुरा त यस्तो हो है ल, जस्तै अब उहाँहरूले गएर हेर्दै गर्नु पर्यो। अब पोखरी एकदमै तपाईँको घरकै माथि छ भने त्यहाँ पोखरीमा कुनै क्र्याकहरू आएको छ कि छैन भन्ने कुरा, पानीको लेभल कस्तो छ भन्ने कुराहरू हेर्नु पर्यो। अनि पोखरीबाट आउटलेट छ भने चाहिँ त्यो आउटलेटलाई चाहिँ सफा राख्नु पर्यो नि। त्यो आउटलेटमा चाहिँ होइन, के भन्छ, डेब्रीहरू डिपोजिट छ भने उनीहरूले क्लियर गरेर चाहिँ आउटलेट चाहिँ सफा राखिदिनु पऱ्यो। मेन कुरा त त्यही नै हो। अनि सकभर चाहिँ है, पब्लिकहरूलाई म यो पनि रिक्वेस्ट गर्न चाहन्छु, जसले घर बनाइसकेको छ त बनाइसकेको छ, त्यसमा त केही गर्नु सक्दैन। जसले नयाँ घर बनाउँदैछ, घर बनाउँदाखेरि चाहिँ जहिले पनि घर बनाउँदाखेरि चाहिँ तपाईँले यो कुरा सबैलाई मध्यनजर राखेर घर बनाउनुहोस्। घर चाहिँ आफ्नो, होइन, लाइफमा एकखेप घर बनाउँछ, होइन, पैसा जोगाड गरेर, कसो गरेर मान्छेले एकखेप घर बनाउँछ। त्यो घर बनाउँदाखेरि चाहिँ जहिले पनि भिरको टुप्पोमा, पहिरोको मुनि, सिङ्किङ एरियामा चाहिँ घर नबनाउनुहोस्, खोलाको छेउमा घर नबनाउनुहोस्। घर बनाउँदा चाहिँ राम्रो जग्गा, स्टेबल जग्गा हेरेर घर बनाउनुहोस् भन्ने म तपाईँलाई बिन्ती गर्न चाहन्छु।
हजुर सर, सुन्नुहोस् न, यो खतराको अवस्था सिर्जना भइहालेको अवस्थामा चाहिँ राहत, बचाउ, उद्धारको लागि तपाईँको पूर्व तयारी चाहिँ कस्तो छ?
हामीहरू एकदम तयार छ। हाम्रोमा तपाईँले अहिले हेर्नु गयो भने रिलिफ मटेरियल त तपाईँहरूले अहिले गयो भने हाम्रो गोडाउन पुरा बढिरहेको छ रिलिफ मटेरियलको। अनि कुनै डिजास्टर हुँदाखेरि फर्स्टमा अफकोर्स फर्स्ट रेस्पोन्डरहरू त पुलिसहरू हुनुहुन्छ है, फिल्डको मान्छे हुनुहुन्छ। उहाँ गइसकेपछि त्यहाँ हाम्रोमा एउटा मेकानिजमै छ नि, हाम्रोमा एउटा एसओपी नै छ, कुनै डिजास्टर भएपछि हामीले कसरी रियाक्ट गर्नुपर्छ भनेर। अनि SSDMA, Land Revenue and Disaster Management Department, DDMA एकदम सक्षम छ। हाम्रोमा कुनै कुराको कमी छैन, न फन्डिङको कमी छ, न कुनै कुराको कमी छैन। कुनै डिजास्टर भयो भने हामीहरू तुरन्त हामीहरू त्यो डिजास्टरलाई मिटिगेट कसरी गर्ने, त्यो डिजास्टरलाई कसरी रेस्पोन्ड गर्ने, रिलिफ कसरी पुर्याउने, हाम्रोमा पुरा तयारी छ। तपाईँहरू सुर्ताउनु पर्दैन। त्यस्तो भएको खण्डमा हामीहरू एकदमै कुनै एउटा इन्सिडेन्ट भएको बित्तिकै हामीहरू इमिडिएटली हामीहरू मैदानमा उत्रेर हामीले पब्लिकलाई रिलिफ पुर्याउने हाम्रोमा एकदमै सबै व्यवस्था हाम्रोमा छ अनि हामीहरू सक्षम छ।
सर, यो जुन चाहिँ यो अर्थक्वेक प्रोन एरिया थियो नि, जो पहिला 5 थियो नि, अहिले भर्खरै यो 6 चाहिँ कसरी भएको? केही चेन्ज आएको छ यसमा?
यो चाहिँ अब यस्तो हुन्छ, गभर्नमेन्ट अफ इन्डिया है, अब उनीहरूले के भन्छ अध्ययन गरिबस्छ नि त, होइन? पहिला सेस्मिक म्यापमा हामीहरू जोन 4 र 5 को बिचमा थियो। जोन 4 भन्थ्यो, तर जोन 4 र 5 को कोही जग्गा है अलिकति बेसी नै आउँदै थियो। अहिले उनीहरूले अपग्रेड गरेर सिक्किमलाई चाहिँ सेस्मिक जोन 6 मा लगाएको छ। त्यो त उनीहरूले रिसर्च गरेर, उनीहरूले स्टडी गरेर डिक्लेयर गरेको छ नि। त्यो सेस्मिक म्यापमा जोन 6, अब जोन 6 भन्यो भने चाहिँ अब खतरै कुरा हो, होइन? पहिला अब जोन 4 भन्दा, जोन 4 मा चाहिँ के हुन्छ भने ट्रेमरहरू पनि कम्ती, अर्थक्वेकको जुन चाहिँ त्यो म्याग्निट्युड हुन्छ नि अलिक कम्ती, अलिक इन्टेन्सिटी कम्ती भएको अर्थक्वेक आउनेलाई चाहिँ जोन, नआउने होइन, अर्थक्वेक त आउँछ, तर त्यसमा चाहिँ के हुन्छ भने अर्थक्वेकको इन्टेन्सिटी अलिक कम्ती हुन्छ, म्याग्निट्युड अलिक कम्ती भएको हुन्छ। तर जोन 6 भनेपछि चाहिँ अब अलिकति ठुलो अर्थक्वेक। त्यो कारण के हुनसक्छ भने पहिला 2011 को, त्यहाँदेखि त्यसको बादमा ठुल्ठुलो आयो नि त, त्यसले गर्दाखेरि 6.8 सम्म आएको हो हाम्रोमा, होइन? त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अध्ययन गरिराखेर चाहिँ होइन, सिक्किम चाहिँ अब यो हिमालयन बेल्टमा पनि परेको छ, भल्नरेबल एरियामा परेको छ, त्यसले गर्दा हामीलाई अपग्रेड गरेर जोन 6 मा हामीलाई पुऱ्याएको छ।